अतिथि, विशिष्ट अतिथि साथीहरूलाई ट्र्याक बनाइदिनु भन्न अनुरोध गर्न चाहन्छु। म चाहिँ जोड्न गइरहेको छु।
नेपाल सरकार, नेपाल राज्य, नेपालको संविधान सभाले महत्त्वपूर्ण निर्णयहरू गरेर नेपालका आदिवासी जनजातिहरूको मागलाई सम्बोधन गरेको छ। नेपाल बहुधार्मिक मुलुक भएको हुनाले हाम्रो संविधानमा धर्मनिरपेक्ष राज्यको घोषणा व्यवस्था गरियो। नेपाल बहुजातीय बहुसांस्कृतिक मुलुक भएको हुनाले सबै संस्कृतिका आफ्ना आफ्ना जातिका संस्कृतिहरूलाई राष्ट्रले सम्मान गर्यो। माघे सङ्क्रान्तिको कुरा, पुसे 15को कुरा, सोनाम लोसारको कुरा, ग्याल्बो लोसारको कुरा, किराँत समुदायको उँधौली उँभौलीको कुरा, बकरद ईदको कुरा होला, या हामी ठुला ठुला हाम्रा राष्ट्रिय चाडहरू छन्, त्यो सबैलाई सम्मान गरेर सार्वजनिक बिदा दिएर यो हाम्रो सम्पूर्ण जात जातिको सम्मान यो राज्यले गरेको छ। हाम्रो त्यो माग चाहिँ हामीले पुरा गरेका छौँ। र साथै नेपालको आदिवासीहरूको अधिकार सम्पन्न गर्नको लागि नेपालमा बोलिने सबै मातृभाषाहरूलाई समान अधिकार दिएर सबै राष्ट्रवादको चाहिँ भाषाको मान्यता दिएको छ। र अहिले नेपाली भाषा सबै पूर्व पश्चिमदेखि हिमालदेखि तराईसम्मका नेपाली बुझ्ने भाषा भने हुनाले नेपाली भाषा हाम्रो सम्पर्कको भाषा, हाम्रो चाहिँ मुख्य चाहिँ राष्ट्र सरकारी कामकाजको भाषा भएको छ। र यसका अतिरिक्त मगरहरू जो चाहिँ मूलत गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा अहिले बसोबास गर्नुहुन्छ, म प्रदेश सरकारहरूलाई अनुरोध गर्न चाहन्छु, गण्डकी प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, लुम्बिनी प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, मगरहरूको भाषा र लिपिको संरक्षण र विकासको लागि त्यहाँका सरकारहरूले मगर भाषालाई सरकारी कामकाजको भाषाको रूपमा स्थापित गर्नुपर्दछ, त्यसलाई मान्यता दिनुपर्दछ र त्यहाँ मगर भाषामा सरकारी कामकाजको अतिरिक्त त्यहाँको भाषिक समुदायलाई सम्मान र चाहिँ त्यो भाषाको संरक्षणको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने अनुरोध गर्न चाहन्छु। हामीलाई चाहिँ अर्को अधिकार पनि हामीले पाएका छौँ कि नेपालको संविधानले नेपालको आदिवासीहरूलाई हामी आदिवासीहरूको तर्फबाट आदिवासीहरूको आन्दोलन गरिरहँदाखेरि हामीले राज्यको तर्फबाट राखेका थियौँ, हाम्रो पहिचानको आधारमा नाम राज्यको नाम दिइयोस्। तर राज्यले भन्यो हाम्रो मुलुक चाहिँ बहुभाषिक भइसकेका हुनाले, बहुजातीय भइसकेका हुनाले, बहुसांस्कृतिक भइसकेका हुनाले एउटा जातिको मात्रै नामबाट राज्यको नाम दिँदाखेरि यसले चाहिँ शोभनीय हुँदैन, लोकतन्त्रको मूलभूत मान्यतालाई स्वीकार गर्दैन। त्यसकारणले हामी नाममा भन्दा सम्मानमा भन्दा हामी अधिकारमा जोड दियौँ हामीले। त्यस कारणले हामीले के भन्यौँ भनेदेखि नेपालका आदिवासी जनजातिहरूको आफ्नो जनसङ्ख्याको आधारमा यो मुलुकको सबै चाहिँ संयन्त्रहरूमा, राज्यका सबै निकायहरूमा उनीहरूको चाहिँ जातीय जनसङ्ख्याको आधारमा पहुँचको कुरा, प्रतिनिधित्वको कुरा, उनीहरूको प्रतिष्ठाको कुरा, उनीहरूको सम्मानको कुरा हुनुपर्छ भनेर हामीले राज्यको सामु राखेका थियौँ। र त्यो कुरालाई राज्यले स्वीकार गरेर, नेपालका ठुला राजनीतिक दलहरूले स्वीकार गरेर, संविधानका सभाका मान्य सदस्यहरूले स्वीकार गरेर उनीहरूले भन्यो नेपालको चाहिँ अबको चाहिँ निर्वाचन प्रणाली या प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै हुने छैन, प्रत्यक्ष निर्वाचन प्रणाली र चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हुनेछ। र त्यो समानुपातिक समावेशी निर्वाचन प्रणालीमा यो मुलुकका पाँचवटा सामाजिक समूहहरू, खस आर्य समुदाय, आदिवासी जनजाति समुदाय, मधेसी समुदाय, दलित समुदाय र अल्पसङ्ख्यक सांस्कृतिक धार्मिक समुदाय, मुस्लिम समुदाय र एक अत्यन्त लोपोन्मुख र अल्पसङ्ख्यक समुदाय र पिछडिएको क्षेत्र गरेर हामीले र थारू समुदाय गरेर राज्यमा यो जातिहरूको, यस समुदायहरूको जनसङ्ख्याको आधारमा हामीले प्रतिनिधि सभामा, राष्ट्रिय सभामा, प्रदेश सभाहरूमा र स्थानीय तहमा पनि उनीहरूको समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था गरेका छौँ। यो हाम्रो सबभन्दा ठुलो जित थियो, हाम्रो सबभन्दा ठुलो माग चाहिँ प्राप्त भएको दिन थियो। तर यसलाई हामीले चाहिँ त्यस कारणले सम्मान गर्नुपर्दछ। त्यसको साथसाथमा नेपालको आदिवासी जनजातिहरूको हक अधिकारहरू को बारेमा नेपाल सरकारले के नीति लिनुपर्छ, नेपाल सरकारले कस्तो कार्यक्रम बनाउनुपर्छ, नेपाल सरकारले कहाँ कहाँ बजेट छुट्याउनुपर्छ, नेपाल सरकारले कस्ता कस्ता कानुनहरू बनाउनुपर्छ भनेर त्यो एउटा संवैधानिक व्यवस्था गर्यो। र नेपालको आदिवासीहरूको तर्फबाट हामीले माग गऱ्यौँ आदिवासी जनजातिको आदिवासी जनजाति आयोग हुनुपर्दछ। आज नेपाल सरकारले स्वीकार गरेर नेपालमा चाहिँ आदिवासी जनजाति आयोग बनाएको छ, दलितको हक अधिकारलाई दलित आयोग बनाएको छ, थारूको थारू आयोग बनाएको छ, मधेसी आयोग बनाएको छ, समावेशी आयोग बनाएको छ, महिला आयोग बनाएको छ। यसरी सबै समुदायको आयोग गठन गरेर सबै समुदायको मागहरू पुरा गर्ने कुरामा, उनीहरूको बारेमा चाहिँ सही नीति निर्माण गर्ने कुरामा, बजेट छुट्याउने कुरामा, कार्यक्रम ल्याउने कुरामा नेपाल सरकारले संविधान सभाबाट यो चाहिँ नेपालको संविधान सभाले यो संविधानमा हाम्रा संविधान यी कुराहरूको प्रत्याभूति गरेर मुलुक चाहिँ साँच्चै नै बहुसांस्कृतिक, साँच्चै नै बहुभाषिक, साँच्चै नै बहुधार्मिक, साँच्चै नै बहुजातीय भन्ने कुरा स्वीकार गरेर र यस यति कुरा मात्रै होइन, नेपाल भौगोलिक रूपमा पनि विविधतायुक्त समाज छ भनेर त्यो कुरालाई पनि स्वीकार गरेर अहिलेको नेपालको संविधान नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनेको हो। आदरणीय दाजुभाइहरू, यति कुरा राखेर धेरै मान्छेहरूको मनमा होला के के प्रचार पनि होला कि अध्यादेश किन ल्याएको, अब चाहिँ संसद चल्ने बेलामा हामीलाई के भयो भनेदेखि अध्यादेश हामीले रहरले ल्याएको होइन, हाम्रो आवश्यकताले। किनभने हाम्रो संसदमा चाहिँ पेस गरे पनि छ वर्षसम्म चाहिँ कानुन नबनेको इतिहास छ हाम्रो चाहिँ देशमा। अहिले चाहिँ संसदमा लगे पनि त्यो दुई चार वर्ष चाहिँ हुन नसक्ने या बढीमा 1-1.5 वर्ष लाग्ने परिस्थिति भए हुनाले हामीले अहिले तत्काल समस्याको समाधान गर्नको लागि देश र जनताप्रति चिन्तित भएर यो सेवा चाहिँ जनतालाई राम्रो सेवा दिउँ, जनतालाई छिटो सेवा दिउँ, जनतालाई सस्तो सेवा दिउँ र उद्यमी व्यवसायीहरू विदेशीहरूले लगानी गर्ने चाहिँ परिस्थिति बनोस् र हाम्रो देशका चाहिँ व्यवसायीहरूले पनि जो चाहिँ के अरे उद्योग चलाइरहेछ, व्यवसाय चलाइरहेछ, उनीहरूले पनि अब विदेशी चाहिँ व्यवसायिक कम्पनीहरूले जस्तै विदेशी कम्पनीहरूसँग उनीहरूले ऋण लिन पाउने उनीहरू त्यो चाहिँ व्यवस्था हामीले गरेका छौँ। त्यस कारणले यसले पनि हाम्रो उद्यमीहरूको धेरै उत्साह चाहिँ पूर्ण वातावरण बनाउने क्रममा विश्वास राख्न चाहन्छु। यति कुरा यहाँहरू समक्ष राखेर फेरि पनि यो भव्य समारोहको बिच मगर समुदायले जुन खालको चाहिँ आफ्नो महत्त्वपूर्ण पर्व नयाँ वर्ष मगर सङ्क्रान्ति मनाएको छ, सबै मगर दाजुभाइहरूलाई फेरि पनि म एकपटक शुभकामना दिएर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जोरले छ्याजालु, नमस्ते।